हाई गाइस, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। सर्वप्रथम त happy happy Mother's Day guys। तपाईहरुको मदर डे कस्तो भयो? मेरो मदर्स डे चाहिँ ठिकै भयो। मैले चाहिँ अहिले मदर डे सेलिब्रेट गरेन। म चाहिँ अहिले मदर डे सेलिब्रेट गर्ने मेरो अझै पनि हैसियत भएको छैन गाइजहरू। आफ्नो आमालाई केही राम्रो गिफ्ट दिने हुन्छ नि त, एउटा त्यो फोटो राखेर मात्र होइन कि एउटा सरप्राइज नै दिने, त्यस्तो मेरो अझसम्म औकात भएकै छैन। एक दिन कसो नहोला, आशा गरौँ एक दिन पक्कै पनि हुनेछ त्यस्तो दिन, त्यस्तो दिन आउनेछ, एकदम खुसीको दिन। आमाले कति दुःख गरेर पेटमा राखेर अनि पाउँदा उत्तिकै दुःख, हुर्काउँदा उत्तिकै दुःख हुन्छ, तर त्यसको भाडा तिर्न नसके पनि केही खुसी दिने प्रयास चाहिँ गर्नेछु। केही खुसी दिने हैसियत बनाउने छु अनि बल्ल सेलिब्रेट गर्नेछु। मैले चाहिँ अहिले सेलिब्रेट गरेन। पहिला पनि गर्ने थिएन मैले, के फोटो राखेर मात्रै विस गर्थेँ, फोटो राख्थेँ अनि फोन गर्थेँ। अनि मैले अरू अरूको देख्छु क्या, सानो भए नि सुनको गहनाहरू दिएको, के के गरेको, तर मैले चाहिँ केक काटेको, मैले चाहिँ त्यही केक काट्न पनि सकेको छैन अझसम्म। आमा शब्द नै काफी छ। जब आफू आमा बनिन्छ त्यसपछि झन् झन् महत्त्व हुने रहेछ आमाको, अनि बुझिँदो रहेछ। मलाई पनि यस्तै गरेर पाउनु होला, यस्तै गरी हुर्काउनु होला भन्ने महसुस चाहिँ हुने रहेछ। मलाई चाहिँ भएको थियो। आजभोलि त एउटा पाएर बस्छन्, दुईवटा पाएर बस्छन्, त्यति बेला त झन् धेरै नै पाउने। अनि ओ my God, यो व्यथा कसरी सह्यो होलान् भन्ने हुन्छ मलाई। त्यो व्यथा नानी पाउँदा लागेको त्यो व्यथा नै मेरो दिमागमा फनफनी घुमेको हुन्छ। अनि त्यसपछिको व्यवहारहरू त छुट्टै नै हुन्छ। अब कसैले त सुखै सुख पाएको हुन्छन्, अब कसैले त दुःख पाएको हुन्छन्, त्यही माथि वचन सहेको हुन्छन्। त्यो त्यति बेला नानी पेटमा हुँदा लाएको वचन र अनि सुत्केरीमा गरेको व्यवहार चाहिँ बिर्सिन गाह्रो हुँदो रहेछ। ए भगवान्, कस्तो एक एक झलझल आँखामा आउने क्या, त्यो बिर्सिनै नसक्ने, बिर्सिन्छ भन्दा नि बिर्सिनै नसक्ने। तर त्यस्तो धेरै नराम्रो त होइन, तर अलिअलि क्या अलिअलि भनेको नि दिमागमै हुने रहेछ के हो अब त्यस्तो। अनि त्यति दुःख कष्ट गरेर पाएको हुर्काएको आमालाई सलाम, हार्दिक नमन छ। तपाईँको आयु लामो होस्। सबै आमाहरूप्रति हार्दिक हार्दिक नमन। कुनै पनि छोराछोरीको कारणले कुनै पनि बाबुआमाहरू रुन नपरोस्। बोक्सी भए नि आमै जाति, पोल्ने भए नि घामै जाति भने चाहिँ सबैलाई सबैको आमा प्यारो हुन्छ। त्यसैले लभ you आमा, happy Mother's Day to all mothers।
खै तिमीले मलाई ह्याप्पी मदर डे मम्मी भनेको खै?
Happy Mother's Day, mommy.
Thank you my baby. तिमीले नि भन न, ह्याप्पी मदर्स डे मदर भन न।
अब आज चाहिँ हाम्रो मम्मीको जन्मदिन हो।
Mother.
ए, जन्मदिन।
Mother day, Mother's Day, Mother Day क्या आज आमाहरूको दिन हो। त्यही भएर happy happy Mother's Day. Happy Mother's Day guys। हामी चाहिँ अहिले दोकानमा जान लाग्छौँ। त्यहाँ अलिअलि सामानहरू किन्न थियो, त्यही भएर हामी चाहिँ दोकानमा जान लाग्छौँ। ह्याप्पी मदर्स डे मदर भनिदेऊ न, मदर डे मदर भनिदेऊ न। अब
दिदीहरूलाई यस्तो गर्नु हुँदैन नि, मायाले भन्नुपर्छ।
माया गर्नुपर्छ। छोरा हेलो गरिदिउ न छोरा, हेलो। होइन छाडिदिनु। हेलो, हेलो गरे, हेलो बाबा, हेलो मदर भनिदेऊ ल। हेलो भन ल छोरा, हेलो भन त ल।
नमस्ते गर्यो छोराले, मेरो छोराले नमस्ते गर्छन् ल। नमस्ते। ओहो, मेरो छोराले नमस्ते गरेको।
साथीहरू,
टाटा गर्यो छोराले, ल बाई गर्यो न, ल बाई।
तपाईँले मेरो बाबु यस्तो बाबु नचाहेर कोही कोले देखेको होला।
ल बाई गर्यो छोराले, बाई गर्यो न, बाई।
मलाई यहाँ सानो किनिदिनु।
ल हिँड्नु छिटो,
किनिदिनु।
हामी चाहिँ दोकानमा जान लाग्छौँ गाइजहरू। ल हिँड्न हिँड छिटो, गाह्रो भयो। अर्को चप्पल लगाएर आएको हुन्छ त। त्यति सुन्दर चप्पल लगाइदिएर झन् पर्खिँदैन परेन। तिमीहरूको रे हाई भनिदेऊ न, हाई। औसली औसली फलेर रहेछ त अनि। औसली यार रेका हिँड छिटो। अहिले खाने क्या दिउँसो यतै काँडा छ तल पसलमा जाऊँ न अहिले आएर खानु। औसली खाने बेला भइसक्यो गाइजहरू हाम्रो गाउँतिर। कोही कोहीहरूले त काफल नि खालान्, हामी चाहिँ घरै बसेछौँ। काफल खानु नै छैन, औँसेली खानु पनि छैन।
औसली चाहिँ खानु पर्छ नि यार।
भोलि खाने क्या, खान पर्छ नि यार रे कोहीले फेरि। हाम्रो गाउँ दिन त के छ यस्तो, पानी फुटेर रहेछ त्यहाँ फेरि। होइन यता त पानी आएर रहेछ त अन्त, हाम्रो त पानी नै आएन। पानी फुटेर छिल्ल गरेको। यता त पानी आएर रहेछ भाइ, हाम्रोमा त कति दिन भयो पानी पनि आएको छैन गाइजहरू।
अब होइन खुसी हुन त।
ए गर, ए गर, चाट चाट त ल, ए गर, ए गर, ए गर, ए गर ल, ए गर। आज सिकाउन ल ए गर ल, चाट। ए गर, ए